नेपालमा मानव अधिकारको अवस्था दयनीय रहेको अमेरिकी प्रतिवेदनको दावी। तिब्बतीलाई शरणार्थी परिचय पत्र नदिएको प्रति अमेरिका चिन्तित। नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णयपछि अमेरिकाको ताजा सन्देश। एमसीसीका प्रतिनिधिले नेपाल सरकारसँग गरे यस्तो अनुरोध। पुटिन युद्धविरामको लागि तयार नभए रुसले गम्भीर परिणाम बेहोर्नुपर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। ट्रम्प र पुटिन बीच युद्धविरामबारे शुक्रबार अलास्कामा शिखर वार्ता हुँदै। रसियन आर्मीले लियो पूर्वी युक्रेनको दुईवटा गाउँ नियन्त्रणमा, जहाँको जनसङ्ख्या 28,000 रहेको गरियो दावी। इटलीको लाम्पेदुसा टापु नजिक समुद्रमा एक डुङ्गा पल्टिँदा कम्तीमा 20 जना आप्रवासीको ज्यान गयो, 20 जना भन्दा बढी अझै बेपत्ता। अमेरिका निरन्तर समर्थन गर्न तयार रहेको युक्रेनी राष्ट्रपतिको दावी। पुटिनले आफूलाई मूर्ख बनाउन नसक्ने गरे ठोकुवा। इजरायलले गाजाका प्यालेस्टाइनीहरूलाई दक्षिण सुडानमा पुनर्वास गराउने, विश्वभर छायो गम्भीर चिन्ता। ट्रम्प पुटिन भेटअघि युरोपेली नेता र जेलेन्स्कीको अनलाइन वार्ता।
दक्षिण कोरियामा पूर्व राष्ट्रपति दम्पति एकसाथ जेलमा।
चीनका विदेश मन्त्री वाङ यी अर्को साता भारत जाने, डोभालसँग सीमा विवादबारे वार्ता गर्ने र युक्रेनी भूभागबारे पुटिनसँग कुनै सम्झौता नहुने ट्रम्पको दावी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालमा मानव अधिकारको अवस्था दयनीय रहेको अमेरिकी प्रतिवेदनले जनाएको छ। अमेरिकाको विदेश विभागको लोकतन्त्र, मानव अधिकार र श्रम ब्युरोले सार्वजनिक गरेको 2024 को नेपाल सम्बन्धी मानव अधिकार प्रतिवेदनमा नेपालको मानव अधिकार अवस्थाको समग्र चित्रमा उल्लेखनीय परिवर्तन नभएको उल्लेख गरिएको छ। प्रतिवेदनमा स्वेच्छाचारी वा गैर कानुनी हत्या, यातना, स्वेच्छाचारी नजरबन्द, अभिव्यक्ति र प्रेस स्वतन्त्रतामा गम्भीर प्रतिबन्ध लगाइएको उल्लेख रहेको छ। त्यस्तै पत्रकारहरूमाथि हिंसा तथा धम्की, जबरजस्ती श्रम र मानव बेचबिखन जस्ता गम्भीर समस्या अझै कायम रहेको जनाइएको छ। सरकारले मानवाधिकार उल्लङ्घनका घटना छानबिनका केही प्रयास गरे पनि दोषी ठहरिएका अधिकारीलाई निरन्तर सजाय दिने कार्य कमजोर रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यस्तै नेपालमा स्वेच्छाचारी वा गैर कानुनी हत्या पनि हुने गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले सुरक्षा बलहरू विरुद्ध प्रत्यक्ष स्वेच्छाचारी हत्या सम्बन्धी उजुरी प्राप्त नगरे पनि कारागारभित्रका दुर्व्यवहारका घटनामा 4 कैदीको मृत्यु भएको प्रतिवेदनमा उल्लेख रहेको छ। कैलाली कारागारमा सुनिल शाहीको मृत्यु तीमध्ये एक भएको बताइएको छ, जसमा कुटपिटको गम्भीर सङ्केत देखिएको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यस्तै सन् 2023मा प्रहरी गोलीबाट मारिएका पदम लिम्बूको परिवारलाई सरकारले 5 लाख रुपैयाँ क्षतिपूर्ति दिँदै उनलाई शहीद घोषणा गरेको विवरण पनि प्रतिवेदनमा समावेश रहेको छ। हिरासतमा मृत्यु र गैरकानुनी हत्याका घटनाहरूको सन्दर्भमा गैर सरकारी संस्थाहरूले जनवरीको मध्यदेखि अगस्तसम्म कारागारमा यातना, अपर्याप्त चिकित्सा हेरचाह र कमजोर शारीरिक अवस्थाका कारण 4 जनाको मृत्यु भएको अभिलेख राखेका छन्, प्रतिवेदनमा भनिएको छ। त्यस्तै संविधानले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरे पनि सरकारले कतिपय अवस्थामा यसमा प्रतिबन्ध लगाएको प्रतिवेदनमा उल्लेख रहेको छ। विशेष गरी तिब्बती समुदायका सांस्कृतिक गतिविधिमा रोक, सरकारी अधिकारी विरुद्धको आलोचना, अपराधको दायरामा पार्ने कानुनी व्यवस्था र पत्रकारहरूमाथि पहुँच नदिने वा धम्की दिने घटनाहरूको उल्लेख गरिएको छ। फेब्रुअरीमा राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा टुडीखेल प्रवेशमा रोक लगाइएको घटना, भ्रष्टाचार सम्बन्धी समाचारको कारण पत्रकार गोपाल दाहालमाथि धम्की र यातायात व्यवसायीहरूले पत्रकारमाथि आक्रमण गरेपछि सरकारले कारबाही नगरेको प्रसङ्ग प्रतिवेदनमा समेटिएको छ। त्यस्तै न्यूनतम ज्याला आधिकारिक गरिबी रेखाभन्दा माथि भए पनि आधारभूत आवश्यकता मात्र धान्ने स्तरमा रहेको, श्रम निरीक्षकको सङ्ख्या अपर्याप्त र व्यावसायिक स्वास्थ्य तथा सुरक्षा क्षेत्र श्रम कानुन कार्यान्वयनमा सबैभन्दा अपेक्षित भएको प्रतिवेदनमा उल्लेख रहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका अनुसार देशको 70% भन्दा बढी श्रमिक अनौपचारिक अर्थतन्त्रमा र 90% भन्दा बढी महिला घरेलु कामसहित अनौपचारिक क्षेत्रमा कार्यरत रहेका छन्, जहाँ श्रम कानुनको कार्यान्वयन न्यून रहेको छ। त्यस्तै सरकारले भुटानी र तिब्बती शरणार्थीलाई मात्रै मान्यता दिने नीति कायम राखेको प्रतिवेदनमा भनिएको छ। 1990 पछि नेपाल आएका तिब्बतीहरूलाई शरणार्थी कार्ड नदिएको र करिब 12,000 तिब्बतीमध्ये 3/4 अझै कागजातविहीन रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यस्ता तिब्बतीहरूलाई सरकारले शरणार्थी परिचय पत्र नदिँदा आधारभूत अधिकारबाट उनीहरू वञ्चित भएका छन्। रसियन आर्मीले पूर्वी युक्रेनको डोब्रोपिलिया नजिकका दुई गाउँहरू नियन्त्रणमा लिएको दावी गरेको छ।
रुसी रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्तिमा डोनेत्स्क क्षेत्रका सुबोरोभो र निकानोरिभका गाउँहरू मुक्त गरिएको उल्लेख गरेको छ। यी दुवै गाउँहरू डोब्रोपिलियाबाट करिब 15 किलोमिटरको दूरीमा रहेका छन्। डोब्रोपिलिया पुरानो कोइला खाने क्षेत्र हो र अहिलेसम्म युक्रेनी सरकारको नियन्त्रणमा रहेको छ। रसियन आर्मीले यो क्षेत्रमा तीव्र सैन्य दबाव सिर्जना गर्दै युक्रेनी सुरक्षाकर्मीहरूको रक्षा पङ्क्तिहरू भत्काउन सफल भएको बताइएको छ। एएफपीले अमेरिकी Institute for the Study of War ISW को तथ्याङ्कको विश्लेषण गर्दै रुसले पछिल्लो एक वर्ष यता गरेको यो सबैभन्दा ठूलो अग्रता भएको जनाएको छ। यो सैन्य प्रगति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शुक्रबार हुने बैठक अघि भएको हो। युक्रेनी अधिकारीहरूले यसअघि नै जुलाई महिनामा डोब्रोपिलियाबाट बालबालिका भएका परिवारलाई सुरक्षित स्थानमा सार्न आदेश दिएका थिए। करिब 28,000 जनसङ्ख्या भएको यो सहर अहिले रसियन ड्रोन र गोलाबारीको चपेटामा परेको छ। इजरायलले गाजा क्षेत्रका प्यालेस्टाइनीहरूलाई युद्धग्रस्त पूर्वी अफ्रिकी देश दक्षिण सुडानमा पुनर्वास गर्ने सम्भावनाबारे छलफल गरिरहेको छ। यो छलफल इजरायलको 22 महिनाको हमास विरुद्धको आक्रमणले ध्वस्त भएको क्षेत्रबाट ठूलो सङ्ख्यामा आप्रवासलाई प्रोत्साहन गर्ने प्रयासको हिस्सा भएको the associated प्रेसलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यो योजना लागू भए भोकमरीको जोखिममा रहेको युद्धग्रस्त भूमिबाट अर्को युद्धग्रस्त भूमिमा मानिसहरूलाई स्थानान्तरण गर्ने कार्य हुनेछ। यो कदमले मानव अधिकारका चिन्ताहरू अन्तर्राष्ट्रिय स्तरमा उठाइने बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाको अधिकांश जनसङ्ख्यालाई स्थानान्तरण गर्ने दृष्टिकोणलाई कार्यान्वयन गर्न चाहेको बताएका छन्। यसलाई नेतन्याहुले स्वैच्छिक आप्रवासन भनेका छन्। इजरायलले अन्य अफ्रिकी राष्ट्रहरूसँग पनि यस्तै पुनर्वास प्रस्तावहरू अघि सारेको छ। मङ्गलबार इजरायली टेलिभिजन च्यानल I24सँगको अन्तर्वार्तामा नेतन्याहुले युद्ध भइरहेका ठाउँमा जनसङ्ख्यालाई बाहिर निस्कन अनुमति दिनु र त्यसपछि त्यहाँ बाँकी रहेका शत्रुहरूलाई पूर्ण शक्तिका साथ आक्रमण गर्नु युद्धको नियम भएको बताएका छन्। तर उनले दक्षिण सुडानको उल्लेख गरेनन्। प्यालेस्टाइनीहरू, मानव अधिकार समूहहरू र अन्तर्राष्ट्रिय समुदायको ठूलो हिस्साले यी प्रस्तावहरूलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै यसलाई अस्वीकार गरेका छन्। दक्षिण सुडानका लागि यस्तो सम्झौताले मध्यपूर्वमा लगभग अपराजय सैन्य शक्ति बनेको इजरायलसँग नजिकको सम्बन्ध बनाउन सहयोग गर्न सक्ने बताइएको छ। इजरायलका उपविदेश मन्त्री सेरेन हास्केलको कार्यालयले दक्षिण सुडानका वरिष्ठ सरकारी अधिकारीको भ्रमणको लागि बैठकहरू गर्न त्यहाँ पुग्ने बताइएको छ। तर उनले प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्ने विषयमा छलफल गर्ने योजना नरहेको कार्यालयले दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामका लागि पुटिन सहमत नभए रुसले गम्भीर परिणाम बेहोर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्प र पुटिनबीच युक्रेनमा युद्धविरामबारे शुक्रबार अलास्कामा शिखर वार्ता हुँदैछ। युक्रेन युद्धबारे बुधबार युरोपेली नेताहरूसँगको भर्चुअल बैठकमा ट्रम्पले पुटिनलाई शान्तिका लागि सहमत गराउन सफल हुनेमा आफू विश्वस्त भएको, यद्यपि त्यसो हुन नसके रुसले गम्भीर परिणाम भोग्नुपर्ने बताएका हुन्। पुटिन युद्धविरामका लागि तयार नभए रुसले अत्यन्त गम्भीर परिणाम भोग्नुपर्नेछ, ट्रम्पको भनाई उद्धृत गर्दै अमेरिकी पत्रिका the New York टाइम्सले लेखेको छ। त्यसपछि गम्भीर परिणाम भन्नाले नयाँ प्रतिबन्ध र भन्सारमा हो भनेर पत्रकारहरूले सोधेका थिए। त्यसमा ट्रम्प जवाफ दिन अन्कनाएको भनेर अर्को अमेरिकी मिडिया सीएनएनले उल्लेख गरेको छ। मलाई थप भन्नु छैन, तर युद्धविराम नभए रुसले गम्भीर परिणाम भोग्नुपर्नेछ, उनले भनेका छन्। ट्रम्पले पुटिनसँगको वार्ता सफल भए तत्कालै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहित त्रिपक्षीय वार्ता हुने पनि दावी गरेका छन्। त्रिपक्षीय वार्ता तत्कालै हुने सम्भावना पनि रहेको छ। दोस्रो वार्ता पहिलो भन्दा पनि बढी प्रभावकारी र ठोस नतिजामुखी पनि हुन सक्छ, उनले भने। नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णयपछि अमेरिकाले नेपाललाई ताजा सन्देश पठाएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कार्यवाहक उपाध्यक्ष जोन बिङ्गलले नेपालमा 2 वर्ष अघि कार्यान्वयन सुरु भएको एमसीसी कम्प्याक्ट अन्तर्गतका परियोजना अबको 3 वर्षमा सम्पन्न गर्न अमेरिका प्रतिबद्ध रहेको नेपाली अधिकारीहरूलाई बताएका छन्। ट्रम्प प्रशासनले सत्ता सम्हालेपछि उक्त अनुदानमा लगाइएको स्थगन फुकुवा भएपछि नेपालको भ्रमण गरेका वासिङटन डिसीमा रहेको एमसीसी मुख्यालयका उच्च अधिकारी बिङ्गलले बुधबार अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री दीपक खड्का र वन मन्त्री बहादुर शाही सहित उच्च सरकारी अधिकारीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। त्यसक्रममा उनले ट्रम्प प्रशासनले नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णय लिएको उल्लेख गर्दै यसको कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखिएको बताएको अधिकारीले जनाएका छन्। एमसीसी अन्तर्गत बाचा गरिएका सडक र विद्युत प्रसारण लाइन सम्बन्धी पूर्वाधार निर्माणको मूलभूत काम कार्यान्वयन सुरु भएको 2 वर्षमा समेत थाल्न नसकिएको भन्दै कतिपय विज्ञहरूले निर्धारित समयमा नै यो परियोजना सम्पन्न हुनेमा आशंका व्यक्त गर्ने गरेको पाइन्छ। अबको डेढ सातामा एमसीसीको मुख्यालयमा सञ्चालक समितिको बैठक बस्दैछ, जसमा नेतृत्व सम्बन्धी अद्यावधिक जानकारी दिने र वैदेशिक सहयोग पुनरावलोकन सहितका विषयमा छलफल हुने एमसीसीको वेबसाइटमा उल्लेख रहेको छ। एमसीसी अन्तर्गत नेपालमा सञ्चालित परियोजनाबारे अद्यावधिक जानकारी लिने उद्देश्यले उपाध्यक्ष बिङ्गल काठमाडौँ आएको भनिएको छ। चीनका विदेश मन्त्री वाङ यी अर्को साता भारत भ्रमणमा जाने भएका छन्। भ्रमणका क्रममा उनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग दुई देशबीचको लामो समयदेखि जारी सीमा विवादबारे वार्ता गर्नेछन्। यो भ्रमणलाई दुई विशाल छिमेकी बीचको सम्बन्ध सुधार गर्ने प्रयासका रूपमा हेरिएको छ। टाइम्स अफ इन्डियाका अनुसार वाङ यीको भ्रमण आगामी सोमबार अगस्त 18 का लागि तय भएको छ। चिनिया विदेश मन्त्री र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकारलाई दुई देशले आफूहरूबीचको विवाद समाधान गर्न विदेश प्रतिनिधि नियुक्त गरेका छन्। त्यही हैसियतमा दुई जनाबीच भेट हुँदैछ। उनीहरूबीचको वार्ताको मुख्य एजेन्डा दुई देशबीचको सीमा विवादको राजनीतिक हल खोज्नु हो। यो भ्रमणलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका लागि हुने सम्भावित चीन भ्रमणको तयारीका रूपमा पनि हेरिएको छ। विशेष प्रतिनिधिहरूबीचको वार्ताले प्रधानमन्त्री मोदीको चीन भ्रमणका लागि सकारात्मक वातावरण बनाउन मद्दत पुग्ने अनुमान विज्ञहरूले गरेका छन्। बुधबार इटलीको लाम्पेडुसा टापुको नजिकै समुद्रमा एक डुङ्गा पल्टिँदा कम्तीमा 20 जना आप्रवासीको ज्यान गएको छ भने धेरैजना अझै बेपत्ता रहेको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग UNHCR ले जनाएको छ। यो दर्दनाक घटना भूमध्य सागरको केन्द्रीय मार्गमा भएको हो, जहाँ विशेष गरी गर्मीयाममा युरोप पुग्ने आशामा धेरै आप्रवासीहरू अत्यधिक भिड भएका वा जीर्ण डुङ्गामा यात्रा गर्ने गर्छन्। UNHCR का प्रवक्ता फिलिपो उङ्गारोले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै भनेका छन्, लाम्पेदुसा नजिक फेरि एकपटक यस्तो पीडादायक दुर्घटना भएको छ। अहिलेसम्म 20 शव फेला परिसकेको र झन्डै यति धेरै सङ्ख्यामा मानिसहरू अझै हराइरहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। इटलीका गृहमन्त्री मातियो पियान्तेदोसीले पनि यो घटना पुष्टि गर्दै उक्त डुङ्गा लाम्पेदुसाबाट 14 नोटिकल माइल टाढा दुर्घटनाग्रस्त भएको जानकारी दिएका छन्। प्राप्त विवरण अनुसार उक्त डुङ्गामा जम्मा 97 जना आप्रवासी सवार रहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्तामा युक्रेनी भूभागहरूको सम्झौता नहुने बताएका छन्। बहुप्रतीक्षित अलास्का बैठक अघि युक्रेनमा युद्धविरामबारे रणनीति बनाउन युरोपेली नेताहरूसँगको भर्चुअल बैठकमा ट्रम्पले युक्रेनको कुनै पनि भूभागको विषयमा पुटिनसँग सम्झौता नहुने बताएका हुन्। उनले युक्रेनी भूभागबारे वार्ता गर्नु आफ्नो अधिकार क्षेत्रमा नपर्ने बताएको भनेर भर्चुअल बैठकबारे जानकार दुई कूटनीतिज्ञलाई उद्धृत गर्दै अमेरिकी मिडिया सीएनएनले उल्लेख गरेको छ। यसबाट ट्रम्पले युद्धविरामको साटोमा युक्रेनी भूभागको नियन्त्रण पाउने कुनै पनि रुसी प्रस्तावलाई स्वीकार गर्ने छैनन् भन्नेमा युरोपेली नेताहरूमा आशा पलाएको सीएनएनले लेखेको छ। यसअघि ट्रम्पले युद्धविराम गर्दा रुस र युक्रेनबीच जमिनको अदली बदली हुन सक्ने बताएका थिए। रुसले हालको नियन्त्रण रेखालाई आधार बनाएर युद्धविराम हुनुपर्ने भनेर अगाडिदेखि नै शर्त राखेको छ। ट्रम्पले जमिनको अदला बदली हुँदै दुवै देशले केही पाउने र केही गुमाउनु पर्ने बताएका थिए। तुलनात्मक रूपमा रुसले अलि बढी गुमाउनु पर्ने हुन सक्छ भनेर ट्रम्पले यसअघि बताउँदै आएका थिए। बुधबार युरोपेली नेताहरूसँगको छलफलमा भने युक्रेनी भूभागहरूको निर्णय युक्रेन आफैले गर्ने भनेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सीएनएनलाई बताएका छन्। राष्ट्रपति ट्रम्पले भूभाग सम्बन्धी विषयमा युक्रेनी राष्ट्रपति बाहेक अरू कसैले पनि वार्ता गर्न सक्दैन भन्ने कुरा अत्यन्त स्पष्ट रूपमा भनेका छन्, म्याक्रोनले पत्रकारसँग भने। म्याक्रोनका अनुसार ट्रम्पका दुईटा सन्देश रहेका थिए। पहिलो, अलास्कामा हुने वार्ताबाट युद्धविराम सफल गराउने र दोस्रो, भूभागबारे। दुवै विषयमा ट्रम्प प्रष्ट रहेको म्याक्रोनले बताएका छन्।
ट्रम्पसँगको युद्धविराम वार्ता सफल भए जेलेन्स्की सहितको दोस्रो वार्ता पनि चाँडै सुरु गरिहाल्ने ट्रम्पले बताएका छन्। भूभाग र अन्य विषयहरूको सम्झौता जेलेन्स्कीकै उपस्थितिमा र सहमतिमा गर्ने ट्रम्पले बताएका छन्। भर्चुअल बैठकमा ट्रम्पले युक्रेनका लागि अमेरिकी भूमिका सहितको सुरक्षा ग्यारेन्टीको समर्थन व्यक्त गरेका सीएनएनले जनाएको छ। यसलाई युरोपेली कूटनीतिज्ञहरूले सकारात्मक विकासका रूपमा लिएका छन्। बैठक असफल भए रुसले गम्भीर परिणाम भोग्नुपर्छ भनेर ट्रम्पले पनि चेतावनी दिएका छन्। त्यस्तै वार्ता असफल भए रुससँग तेल खरिद गर्ने मुलुकहरूलाई पनि प्रतिबन्ध थपिने उनले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई मूर्ख बनाउन नसक्ने बताएका छन्। बुधबार बर्लिनमा युरोपेली नेताहरूसँग भेटघाट र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी गरेपछि जेलेन्स्कीले भनेका छन्, पुटिनले हामीलाई मूर्ख बनाउन सक्दैनन्। यस क्रममा उनले अमेरिका युक्रेनप्रतिको समर्थनलाई निरन्तरता दिन तयार रहेको दावी पनि गरेका छन्। राष्ट्रपति ट्रम्पले भने बुधबार रुस र युक्रेन बीचको युद्ध अन्त्यका विषयमा जर्मनीमा भएको वार्तामा फोनबाट भाग लिएका थिए। युक्रेनका राष्ट्रपतिले ट्रम्पले शुक्रबार पुटिनसँगको भेटपछि आफूसँग सम्पर्क गर्ने बताएका छन्। मिडियासँगको कुराकानीमा जेलेन्स्कीले भनेका छन्, यदि रुस युद्धविराममा सहमत भएन भने म उस विरुद्ध थप प्रतिबन्ध लगाइएको हेर्न चाहन्छु। उनले थपे, पुटिन बकवास गरिरहेका छन्, उनी सीमासँग जोडिएको सम्पूर्ण क्षेत्र कब्जा गर्न खोजिरहेका छन्। यही अगस्त 15मा युक्रेनमा युद्धविराम गर्ने विषयमा ट्रम्प र पुटिन अमेरिकाको अलास्कामा भेटवार्ता गर्ने तय भएको छ। दक्षिण कोरियाको राजनीतिक र न्यायिक इतिहासमा एक अभूतपूर्ण घटना घटेको छ। पूर्व राष्ट्रपति युन सुक योल र उनकी पत्नी किम गन ही दुवैलाई एकैपटक पक्राउ गरी हिरासतमा राखिएको छ। यो कोरियाका लागि पहिलो र विश्वकै अन्य मुलुकमा पनि विरलै देखा पर्ने घटना हो। यसले कोरियाली राजनीति, न्याय प्रणाली र समाजमा गहिरो प्रभाव पार्ने आशंका गरिएको छ। पूर्व राष्ट्रपति युन सुक योल 2022मा दक्षिण कोरियाको राष्ट्रपति बनेका थिए। उनको कार्यकालमा धेरै विवाद र आरोप प्रत्यारोप आएका थिए। 2025मा असंवैधानिक गतिविधि चलाएको आरोप लागेपछि उनलाई पक्राउ गरी अदालतको सुनवाई अघि हिरासतमा राखिएको थियो। उनकी पत्नी किम गन ही पनि 2010को दशकदेखि सार्वजनिक पदमा र व्यापारिक क्षेत्रमा सक्रिय रहेकी छिन्। उनलाई शेयर बजार हेरफेर, भ्रष्टाचार र पदको दुरुपयोगको आरोप लगाइएको थियो। अदालतले बुधबार किममाथि पक्राउ आदेश जारी गर्यो र उनलाई हिरासतमा राखिएको छ। यो घटनाले दक्षिण कोरियाको राजनैतिक क्षेत्रमा ठूलो हलचल मचाएको छ। पूर्व राष्ट्रपति र प्रथम महिलाको एकसाथ गिरफ्तारी कोरियाली राजनीति इतिहासमा पहिलो पटक भएको अभूतपूर्ण घटना हो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।